विक्रम सम्वत 1990 को विनाशकारी भूकम्पको स्मरणमा मनाइने भूकम्प सुरक्षा दिवसले हामीलाई विगतका त्रासदीलाई सम्झाउने मात्र होइन, भविष्यमा यस्ता घटनाबाट कसरी सुरक्षित रहन सकिन्छ भन्ने सन्देश पनि दिन्छ। विक्रम सम्वत 1990 माघ 2 गते आएको महाविनाशकारी भूकम्पको अनुभव बोकेका मानिसहरू अब निकै कम छन्। तर 2072 सालको विनाशकारी भूकम्पले हालको पुस्तालाई पनि त्रासदीको कहाली लाग्दो अनुहार देखाएको छ। केही दिन अघि तिब्बत केन्द्रबिन्दु भएको भूकम्पले काठमाडौँ लगायतका क्षेत्रलाई हल्लाउँदा 9 वर्ष अघिको विनाशकारी दिनलाई फेरि सम्झाउन पुग्यो। यही दिनलाई स्मरण गर्दै सन् 2055 देखि माघ 2 लाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइने परम्परा चलिआएको छ। यस वर्ष 27औं भूकम्प सुरक्षा दिवस भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ तयारीको साथ भन्ने नारासहित मनाइँदैछ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि बलियो संरचना निर्माण र सुदृढ पूर्व तयारीको आवश्यकता महानगरहरूको चोकचोकमा गुन्जिएको छ। सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जनले विगतको भूकम्पको सन्देश दिएको मुख्य पाठ भनेको सुरक्षित र भूकम्प प्रतिरोधक भवन निर्माण गर्नु हो भनेका छन्। भवन निर्माण संहिता कार्यान्वयन गर्नुपर्ने विषय बारम्बार दोहोरिँदै आएको छ। सुरक्षित संरचना बनाउन नसक्दा जाजरकोटमा धेरै भूकम्प पीडित अझै अस्थायी आवासमा बस्न बाध्य छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जाजरकोटमा मात्रै 95,000 भन्दा बढी निजी आवासको पुनर्निर्माण आवश्यक रहेको जनाएको छ। तर राहत र पुनर्निर्माणको कार्यमा ढिलासुस्तीले पीडितहरूको कष्ट अझै उस्तै छ। भूकम्पीय विपद सुरक्षित हुन आवश्यक उपायबारे जनतालाई सहज गराउँदै पुनर्निर्माणका लागि योजनाबद्ध र प्रभावकारी कदम चाल्न जरुरी छ। इन्जिनियर अमित प्रसाद तिमिल्सिनाको भनाइमा भूकम्प मैत्री संरचना निर्माणका लागि भवन निर्माण संहिता कडाइका साथ पालना गर्नुपर्छ। यसका लागि राज्यले अनुगमनमा थप प्रभावकारी बनाउँदै यस सम्बन्धी नीति र नियमलाई कार्यान्वयन गर्न सक्नुपर्छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले सम्भावित क्षतिलाई कम गर्न पूर्वसूचना प्रणालीको विकास र विपदपछिको उद्धार तालिमलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। भूकम्प पश्चातको अवस्थालाई ध्यानमा राख्दै प्रभावकारी उद्धार र राहत व्यवस्थापन गर्न सरकारी संयन्त्रले ठोस योजना बनाउन जरुरी छ। तर राज्यका कदम मात्र पर्याप्त हुँदैनन्। व्यक्तिगत रूपमा हरेक नागरिकले आफ्नो घर र संरचना सुरक्षित छ कि छैन भन्ने कुरामा मूल्याङ्कन गर्नुपर्छ। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीका अनुसार पूर्व तयारीको अभावमा सर्वसाधारणले भूकम्प पछिको अवस्थालाई सहज रूपमा सामना गर्न सक्दैनन्। यस वर्षको भूकम्प सुरक्षा दिवसले हामीलाई भूकम्प प्रतिरोधी संरचना निर्माण गर्ने, विगतका कमजोरी सुधार्ने र सम्भावित त्रासदीलाई न्यूनीकरण गर्न व्यापक तयारी गर्ने प्रेरणा दिन्छ। यस अवस्थामा राज्य, समाज र व्यक्तिको तर्फबाट एकजुट भएर भूकम्पीय जोखिम न्यूनीकरणका लागि आवश्यक कदम चाल्नुपर्छ। हामीले भूकम्पबाट सुरक्षित बन्न सुदृढ संरचना बनाउन र भूकम्पीय विपदपछिको सम्भावित क्षतिलाई रोक्न सक्नुपर्छ। आखिर अर्को त्रासदी आउन अघि हामी कति तयार छौँ त?